हृदयदेखि नै नमन गर्दै उहाँलाई स्वागतमा तल्लीन हुन चाहन्छौँ। जोरदार तालीले स्वागत गरौँ। युट्युबमा सबैभन्दा बढी हेर्न रुचाइएका एक त्यस्ता बाल गायक जसलाई हामी यहाँ समक्ष उपस्थित भएको देख्दा साँच्चै नै हामी हर्षित भएका छौँ, किनभने झन्डै झन्डै 3 करोड नेपालीहरूले हेरिसकेको उहाँको प्रतिभालाई आज हामी यहाँ पनि हेर्नेछौँ। र स्वागत गरेँ यो स्टेजमा मैले हाम्रा ख्यातिप्राप्त सङ्गीतकार गायक टंक बुढाथोकीज्यूलाई र उहाँसँगै आउनुभएका हाम्रा प्रख्यात अहिलेका जल्दा बल्दा भनौँ नाम कहलिएका बाल गायक अशोक दर्जीजीलाई पनि। र यस्तै गरी मैले तयारीको लागि हाम्रा लोक गायिका अझ भनौँ उहाँ एउटा सफल मोडल र टिभी प्रस्तोता पनि हुनुहुन्छ र उहाँलाई धेरै वर्षपछिको चाहनाले आज मैले भेट्न पाएको छु। यो मेरो लागि एउटा अवसर पनि हुन सक्छ। शोभा त्रिपाठीज्यू, उहाँलाई पनि हामीले स्वागत गरेँ। र म हाम्रो बाँकी भएको औपचारिक कार्यक्रमलाई पनि म फेरि निरन्तरता दिन चाहन्छु। र नेपालबाट पाल्नुभएको कलाकारहरू पनि आइसक्नु भएको छ र म दर्शकहरूबाट एउटै रिक्वेस्ट गर्न चाहन्छु, हामी कलाकार भनेका मैले भनिसकेँ, स्टेजमा चढेपछि कलाकारलाई ताली चाहिन्छ, स्टेजमा चढेपछि कलाकारलाई ताली चाहिन्छ, ससुरालीमा गएपछि भिनाजुलाई साली चाहिन्छ, घरमा त घरको बुढी भइगई नि, बाहिर हिँड्दा पनि यसो बाहर बाली चाहिन्छ। र दर्शकवृन्दहरू, यहाँले देख्नुभएको छ दुईजना साना साना हाम्रा यी कलाकारहरू हुन्। मैले भनिहालेँ नि, फ्याँकिएका सबै किरा हुँदैनन्, टल्किएका सबै हिरा हुँदैनन्, फ्याँकिएका सबै किरा हुँदैनन्। आज यी बालक देखेपछि हामीले त्यो कुरालाई प्रष्ट अनुभव गर्न सक्छौँ। र हाम्रो सानो भाइ एकजना हुनुहुन्छ, एआर बुढाथोकीज्यू, टङ्कजीको आफ्नो सुपुत्र हुनुहुन्छ उहाँ। भनिहाले नि, जस्तो बोट हुन्छ त्यस्तै फल फल्छ। आज हामीले यो कुरा यहाँ देखिसकेका छौँ। र दर्शकवृन्द, मैले अघि भन्न बिर्सिएँ, यहाँ उपस्थित हाम्रो नेपालबाट पाल्नुभएका डिजे हुनुहुन्छ र हामीले यहाँ पोस्टरमा पनि उहाँलाई देखिसक्नुहुन्छ। डिजे रूपकजीलाई पनि एकचोटि जोरदार तालीले स्वागत गर्नुहोस्। र हाम्रो टङ्कजीको जति पनि कार्यक्रमहरूलाई संयोजक गर्नुहुने हाम्रो टङ्कजीको दाई हुनुहुन्छ यहाँ धनेशजी, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोस्। र अब कार्यक्रमले अर्कै मोड लिइसकेको छ आदरणीय दर्शकवृन्दहरू। हामी झन्डै झन्डै 40-45 डिग्रीको सेल्सियसमा आज हामी छौँ। त्यो हटलाई अझै हट बनाउनको लागि हाम्रो स्टेजमा यी हट कलाकारहरू आइसक्नु भएको छ। हाम्रा अघि नै उहाँले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ। दुईटा चलचित्रमा नायिका र थुप्रै म्युजिक भिडियोहरूमा मोडलिङ पनि गरिसक्नु भएको हाम्रो सानो बहिनी मुस्कानजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोस्। औपचारिक कार्यक्रम के बाँकी छ? औपचारिक कार्यक्रम के बाँकी छ? आयोजकहरू खोइ, औपचारिक कार्यक्रम के छ अब फेरि? होइन नि, यहाँ के गर्ने भन्नु यहाँ।
र दर्शकवृन्दहरू, अब म हाम्रा नेपालबाट पाल्नुभएका अतिथि पाहुनाहरूलाई म स्टेजको बीच भागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।